नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। म दीपक बोहरा। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा 10 बुँदे सम्झौता भयो र त्यो सफल भ्रमण रह्यो भनियो। खास गरी यसपालि भनियो कि उत्तरबाट सूर्य उदायो। भूपरिवेष्टित देश नेपालले अहिलेसम्म दक्षिणको छिमेकी भारतसँग मात्र आफ्नो ल्यान्डलक कन्ट्रीको सुविधा लिँदै आएको थियो, तर पारवाहन सुविधा सम्झौता सहित अब चीनसँग पनि त्यो सुविधा हामीले लिने भएका छौँ। चीनसँगका नाकाहरू खुल्ने भएका छन् भनिन्छ। केरुङबाट काठमाडौँ अनि पोखरा लुम्बिनी रेल गुड्ने भएको छ। तर यो सम्झौता हुँदैखेरि पनि यसको कार्यान्वयन पक्ष कतिको कार्यान्वयन हुन्छ भन्ने प्रश्न चिन्ह खडा हुन्छ। लामो समयदेखि नेपाली सेनाको सडक विकास निर्माण निर्देशनालयले नेपालका विभिन्न दुर्गम जिल्लाहरूमा सडक पुर्याएको छ र खास गरी चीनसँगका नाकाहरू खोल्नमा पनि सेनाको भूमिका खोजिएको छ। सेनाको काम र कर्तव्यका विषयमा सानो कुरा गर्न हामीसँग उद्धव बिष्ट नेपाली सेनाका सहायक रथी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
आराम हुनुहुन्छ?
ठिक छ।
सेना भनेको राष्ट्र राष्ट्रियताका लागि मेसिन गन समातेर सीमामा बस्ने भनिन्छ, तर तपाईँहरू सडक निर्माण गर्दै हुनुहुन्छ।
सेना यो समयअनुसार चाहिँ चल्ने भएको हुनाले आवश्यकता अनुसार चल्ने र शान्तिको समयमा विकास निर्माणको कार्यमा पनि लाग्नु देशको लागि अति उत्तम कुरा हो।
कतिजना हुनुहुन्छ तपाईँहरू निर्देशनालयमा? कस्तो छ टिम सडक निर्माण गर्नु?
विकास निर्माण निर्देशनालय भन्ने एउटा अङ्ग रहेको छ, त्यसमा चाहिँ अहिले हाम्रो प्राविधिक टिम करिब 1200 को फौज रहेको छ।
शान्तिको समयमा सडक अथवा विकास निर्माणको काममा लाग्ने भन्नुभयो। द्वन्द्वताका पनि नेपाली सेनाको विकास निर्माण निर्देशनालयले गर्दाखेरि काम गरिरहँदाखेरि दुई तीन ठाउँमा माओवादीले एट्याक पनि गर्यो है।
हजुर, हामीले कर्णाली अञ्चलको जुम्लाको सडक खोल्ने क्रममा पिली भन्ने क्याम्पमा तत्कालीन माओवादी फौजबाट जुन एट्याक भयो त्यसमा 62 जना नेपाली सेनाका जवानहरू शहीद भए। विकास शहीद भन्दा उपयुक्त होला अझ। तैपनि सेना अविचलित भई निर्माण कार्य अघि बढाएर 2.5 वर्षमै जुम्ला सदरमुकाम बाटो खोलेको थियो।
जस्तो विकास निर्माणको सम्बन्धमा इन्टरनेसनल ट्रेन्ड के छ? हामी कहाँ मात्र सेनाले सडक खन्ने हो कि अन्तर्राष्ट्रिय कहाँ कहाँ खन्ने गरेको छ? यस्तो विकास निर्माण कहाँ छ सेना?
विदेशमा अन्तर्राष्ट्रिय स्तरमा अझ नेपालमा भन्दा सेना व्यापक रूपमा प्रचलन भएको पाइएको छ। भारतमा बोर्डर रोड्स अर्गनाइजेसन भन्ने छ, जसले रणनीतिक हिसाबका सडकहरू, पुलहरू, एयरपोर्टहरू, हार्बरहरूको काम गर्छ भने पाकिस्तानमा फ्रन्टियर वर्क्स अर्गनाइजेसन भन्ने छ, जसले काराकोरम हाइवेमा समेत काम गरेको थियो र उसले पनि सोही बमोजिम काम गरिरहेको छ। र अमेरिकामा, युनाइटेड स्टेट्स अफ अमेरिकामा त अझ व्यापक रूपमा परिचालन भएको पाइन्छ। विभिन्न ड्यामहरू, जलस्रोतको विकासमा, पुलमा, हाइड्रो पावरमा, एयरपोर्टमा सेनाको प्रेजेन्स देखिन्छ। त्यसको कारण भविष्यमा डिजास्टरको समयमा, युद्धको समयमा सेना परिचालन गर्दा के कस्तो विधि अपनाउनु पर्ने हो, सेनाको इक्विपमेन्टहरू त्यो सडकबाट पुलबाट चल्छ कि चल्दैन, त्यो सबै कुराहरू निर्क्योल गर्नलाई सेनाको भूमिका त्यहाँ देखिएको छ भने र 36वटा विशेषज्ञ केन्द्रहरू अमेरिकी सेना अन्तर्गत, इन्जिनियर अन्तर्गत रहेको छ। यसले गर्दा अमेरिकामा सेनाको भूमिका व्यापक छ भन्ने देखिन्छ भने थाइल्यान्डमा रोयल थाई आर्मीको पनि विकास निर्माण निर्देशनालयको छुट्टै भूमिका छ। श्रीलङ्कामा पनि व्यापक रूपमा, श्रीलङ्कामा त अझ सहरी विकासमा समेत परिचालन गरिएको भेटिएको छ।
अहिलेसम्म नेपाली सेनाले सडक निर्माण सन्दर्भमा 8वटा जिल्ला कम्तीमा जोडियो भनिएको छ। अझै दुईटा जिल्ला हुम्ला र डोल्पामा काम भइरहेको छ है।
हजुर,
के कति काम गर्यो सेनाले सडक सञ्जाल विस्तार गर्नका लागि?
नेपाली सेनाले अहिलेसम्म 1000 किलोमिटरभन्दा बढी सडक खोलेको छ, विशेष गरी पहाडी र हिमाली भेगमा। त्यसमध्ये काठमाडौँ तराई द्रुत मार्ग पनि परेको छ र 21वटा बेली ब्रिजहरू जोडेको छ। साथसाथै डिजास्टरमा पनि काम गरेको छ। 2065 सालमा कोशी नदीमा बाँध भत्किँदाखेरिको समयमा अल्टरनेट बाटो जुन चाहिँ चतरादेखि उदयपुरको जोड्ने अल्टरनेट ट्र्याक खोलेको छ भने 2072 सालमा जुरेको पहिरोमा पानीको बहाव निकाल्ने तथा अल्टरनेट ट्र्याक खोल्ने काम पनि गरेको छ। साथै 2050 सालमा त्रिभुवन राजपथ र अर्नीको राजमार्गमा बेली ब्रिजहरू जडान र यथाशक्य सडक मर्मत गरी यातायात सुचारू पनि गरेको छ।
अब जुन दुई जिल्ला सडक सञ्जालसँग अझै जोडिएका छन्, कति काम भइरहेको छ, के काम भइरहेको छ
डोल्पामा 103 किलोमिटर निर्माण सम्पन्न भइसकेको छ र यसै आउँदो आर्थिक वर्षमा डोल्पाको सदरमुकाममा जोड्ने लक्ष्य रहेको छ भने सिमीकोट हुम्लाको सदरमुकाममा यसै गत आर्थिक वर्षमा सुरु भएको कारणले करिब आउँदो 3 वर्षमा जोड्ने लक्ष्य राखिएको छ।
अबको 3 वर्षमा?
हजुर
यहाँसँग मैले सुरुमै भने कि प्रधानमन्त्रीको चीन भ्रमणमा जुन 10 बुँदे सम्झौता भएको छ त्यसमा अब चीनसँगका नाकाहरू खोल्ने भनिएको छ।
हजुर हजुर
कस्तो छ उत्तरतिरको हाम्रो भौगोलिक अवस्था हेर्नु भएको छ, कस्तो छ?
हजुर। भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्था यो पहाडहरू अति जवान भएको र नौलो भएको हुनाले खराब छ। साथै भूकम्पले गर्दाखेरि झन अव्यवस्थित बनाइदिएको छ। तर हामी नेपाली त्यसमा बाँच्न सिक्नुपर्ने हुन्छ र त्यसबाट हुने प्रकोपबाट चाहिँ न्यूनतम रूपमा चाहिँ नि इफेक्ट पर्ने गरी त्यसलाई मिटिगेसन मेजर्सहरू गरेर काम गर्नुपर्ने हुन्छ र अलि महँगो पर्न जाने पनि सम्भावना छ।
सम्भावना छ। त्यसो भए मैले यसअघि पनि भने कि अब केरुङबाट काठमाडौँ जुन नाका खोल्ने भनिएको छ त्यो 2 लेनको अथवा 4 लेनको बाटो भएर हामीलाई आयातित हामीले ल्याउनु पर्ने सामानहरू चीनबाट ल्याउन सकिन्छ?
एकदम सबैभन्दा उत्तम नाका अहिले केरुङ नाका देखिएको छ र भूगोलको हिसाबमा पनि धेरै उपयुक्त पनि छ र नेपाली सेनाले त्यहाँ द्रुत गतिमा काम गरिरहेको छ।
के कति काम भइरहेछ त्यहाँ?
हाल नेपाली सेनालाई बेत्रावटीदेखि रसुवाको स्याप्रो बेसीसम्मको करिब 30 किलोमिटरको निर्माण कार्य फ्रेस ट्र्याक जिम्मा लगाइएको छ र त्योमध्ये 4 किलोमिटर चाहिँ यस आर्थिक वर्षको कार्यक्रम रहेको छ र 2 किलोमिटरभन्दा बढी ट्र्याक खोलिसकेको छ र बाँकी 2 पनि छिटै नै खोलिनेछ र बिचमा भएको त्यो रेखाङ्कनको कारणले समस्या आएको चाहिँ हामी भौतिक योजना मन्त्रालय र सडक विभागसँग समन्वय गर्दै छिटै नै चैत मसान्तमा सुल्झाएर थप कार्य गर्नेछौँ।
कहिलेसम्म बाटो खुल्छ भन्ने प्रश्न।
अहिले हाम्रो फ्रेस ट्र्याक चाहिँ 1.5 वर्षमा को कार्यक्रम रहेको छ।
सेनाले ट्र्याक खोल्छ, बाँकी फेरि पिच गर्छ।
बाँकी सडक विभागले त्यसलाई स्तर उन्नति गर्ने, कालोपत्रे गर्ने काम चाहिँ सडक विभागले आफ्नो सर्वे टिम परिचालन गरिसकेको छ।
सेनाले अहिलेसम्म गरेको भनेको ट्र्याक खोल्ने काम चाहिँ गर्यो, पिच चाहिँ गर्दैन।
हजुर, पिचको कार्यक्रम अहिलेसम्म छैन।
दिइयो भने
दियो भने गर्छ, सरकारको नीति निर्णय र निर्देशन बमोजिम गर्छ।
के सजिलो हुन्छ सेनालाई बाटो खोल्न दिँदाखेरि न सरकारले आफैले काम गर्दाखेरि फरक के हुन्छ?
यो नेपाल 83% पहाडी भूभाग भएको जमिन हो र नेपाली सेना भनेको तत्काल परिचालन हुन सक्ने अनुशासित र एउटा सिस्टममा चल्ने संस्था भएको हुनाले नेपाल सरकारलाई परिचालन गर्न धेरै सजिलो हुन्छ। यो पहाडी भेग भएको हुनाले विस्फोटक पदार्थको परिचालन, उत्पादन र प्रयोग सुरक्षित साथ गर्नको लागि नेपाली सेना आवश्यक छ। साथै यो भिर फोड्ने उपकरण र विस्फोटक पदार्थहरू हवाई मार्गबाट ढुवानी गर्ने क्षमता नेपाली सेनामै रहेको कारणले र जसको अनुभव पनि धेरै समयदेखि बटुलिसकेको छ र नेपाली सेना त्यहाँ परिचालन हुँदाखेरि सरकार नभएको या सरकारको न्यूनतम प्रेजेन्स भएको यही इलाकामा सरकारको अनुभूति जनतालाई हुने र त्यहाँ जनता बसेपछि स्वास्थ्य केन्द्रहरू, रेस्क्यु अपरेसनहरू पनि सेनाले सहयोग गर्ने कारणले नेपाली सेनालाई परिचालन गर्न सरकारलाई धेरै सजिलो छ।
त्यो सँगसँगै यो पनि त होला नि, बाटोमा जुन अप्ठ्याराहरू हुन्छन् बाटो खोल्दाखेरि मुआब्जाको कुरा हुन्छ, सेनाको बन्दुक देखेर सजिलो हुने होला।
हजुर, त्यो एउटा साइकोलोजिकल फ्याक्टर त छँदैछ, तैपनि नेपाली सेनाले हालसम्म गरेको सडकहरूमा मुआब्जा दिने प्रचलन नरहेको र भविष्यमा विविध फाइनेन्सियरबाट काम भएमा पछि दिने प्रचलन भएको छ, जुन सुर्खेत जुम्लामा भयो। नेपाली सेनाले खोल्दाखेरि त्यहाँ मुआब्जा दिएन, पछि सरकारले विश्व ब्याङ्कबाट दियो।
फेरि मूल मुद्दामै आउँ, तपाईँसँग लामो अनुभव छ सडक निर्माणको, चीनसँगैको विषयमा कुरा गरौँ, किनकि तातोपानी भन्सार जुन चल्दै आएको थियो त्यसको पनि उतापट्टि चीन तिब्बततर्फ भूकम्पले बाटो बिगारेका कारणले त्यो बाटो अवरुद्ध छ। अनि केरुङ कहिलेसम्म खुल्ने भन्ने प्रश्न छ।
हजुर,
एकातिर हामीले अर्को छिमेकी चीनसँग पारवाहन सुविधा लिने भनेका छौँ, तर विकास कसरी गर्ने, सडक कसरी पुर्याउने भन्ने त समस्या हो।
यसमा युद्ध स्तरमा काम गर्नुपर्ने हुन्छ। जुन कुराहरू चाहिँ नि अब हामीले चाहिँ नि भविष्यमा गर्ने भनेको सडक सञ्जालै हो।
तपाईँले एकचोटि भनेको सम्झिन्छु म, सङ्कटकाल लाउनुपर्छ भन्नुभएको थियो।
हो, त्यो सङ्कटकाल लाउनुको कारण चाहिँ यो जुन मुआब्जाको समस्या, विभिन्न स्थानीयबाट अन्य अवरोध हुने समस्या, त्यो चाहिँ निराकार गर्नलाई, न्यूनतम गर्नलाई पछि उनीहरूलाई सहयोग त गर्ने नै हो, तर हाललाई चाहिँ नि सडकलाई अवरोध नहोस् र यो निकुञ्ज पर्छ, निकुञ्जमा वनको कुराहरू आउँछ, विस्फोटनको कार्यको कुराहरू आउँछ, ती सबै कानुनहरूलाई अहिले चाहिँ नि भोइड गरेर काम गर्दाखेरि छिटो काम हुने र त्यसलाई बाट भएको असरहरूलाई चाहिँ छिटो से छिटो चाहिँ नि सरकारी निकायबाट समस्या समाधान गर्ने हो भन्ने हाम्रो उद्देश्य थियो।
तपाईँले त्यो सम्झौताको कार्यान्वयनका विषयमा हामीले कुरा गरिरहँदा त्यो रेल गुडेको इमेजिन गर्न सक्नुहुन्छ? नेपालमा कुनै दिन काठमाडौँ पोखरा लुम्बिनी रेल गुड्न सक्छ?
त्यसमा कमिटमेन्टको कुरा हो, कमिटमेन्ट भयो भने सम्भव छ।
तपाईँहरूको निर्देशनालयले के गर्न सक्छ नाका खोल्ने बाहेक, जिम्मेवारी दियो भने?
त्यसमा नेपाल सरकारले आवश्यक ठानिएको अथवा माग गरिएको जे जस्तो कार्य पनि नेपाली सेना काम गर्न तयार छ।
दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा छौँ हामी। नेपाली सेनाका जर्नल उद्धव बिष्ट सहायक, नेपाली सेनाका सहायक रथी हामीसँग हुनुहुन्छ। हामी उत्तरी छिमेकीसँगका नाकाहरू खोल्ने विषयमा कुरा गर्दैछौँ र यसरी नेपाली सेनाले गरेका केही कामका दृश्य हामी देखाउनेछौँ। एकैछिन ब्रेक, हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामी विकासका कुरा गर्दैछौँ, हामी सडक सञ्जालका कुरा गर्दैछौँ, हामी उत्तरी छिमेकीसँग जोडिने नाकाहरूको त्यो पूर्वाधार विकासका विषयमा कुरा गर्दैछौँ। हामीसँग नेपाली सेनाका सहायक रथी उद्धव बिष्ट हुनुहुन्छ, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
राष्ट्रिय गौरवका भनिएका परियोजनाहरू जस्तो फास्ट ट्र्याक, त्यस्ता सेनासँग के के छन् काम गरिरहेको?
हाल राष्ट्रिय गौरवका योजनामा एउटा कालीगण्डकी करिडोर र नै भइरहेको छ, जुनमा चाहिँ नि गुल्मी खण्ड सम्पन्न भइसकेको छ, बागलुङ खण्ड यस आवको कार्यक्रम सकिसकेको छ भने आउँदो आवमा बागलुङ खण्ड पनि खुलिएपछि करिब करिब चाहिँ कालीगण्डकी करिडोर कोरलासम्मको चाहिँ रफ ट्र्याक चाहिँ सुचारू हुन्छ।
फास्ट ट्र्याक खोल्नुभयो, खुल्यो, कति भयो खुलेको?
हजुर, खुल्यो, 3 वर्ष भयो।
के बन्छ त फास्ट ट्र्याक? तपाईँहरूले त्यो ट्र्याक खोल्नुभयो,
तत्कालको अवस्थामा धेरै वर्षदेखि यो फास्ट ट्र्याकको कुरा आइरहेको र काम चाहिँ अगाडि नबढेको अवस्थामा तत्कालीन नेपाल सरकारले नेपाली सेनालाई दिने भन्ने निर्णय बमोजिम सेना परिचालन भई 2.5 वर्षमै 86 किलोमिटर ट्र्याक खोलेको हो र काठमाडौँबाट निजगढसम्म यातायात पनि सुचारू गराएकै हो र तत्कालको अवस्थामा यसलाई मेन्टेनेन्स गरी सुचारू राखौँ भन्ने पनि सेनाबाट प्रपोजल गएको हो। तत्कालीन अवस्थामा म सम्बन्धित मन्त्रालयहरूबाट यो विदेशी लगानीकर्ताबाट मर्मत, सम्भार र निर्माण हुने भएको हुनाले नेपाली लगानी नगर्ने भन्ने भएको कारणले उक्त कार्य स्थगित भएको।
के के राजनीति भयो त्यहाँ तपाईँले राम्ररी बुझ्नुभयो होला, तपाईँले बोल्नु मिल्दैन होला, तर एकजना जर्नल कहिले रिटायर हुँदैन भन्ने छ, तपाईँ त बहालवाला जर्नल, किन ढिलाइ भएको छ भन्न मिल्छ भने भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, यो ढिलाइ सबैभन्दा पहिला त यो ललितपुरमा मुआवजाको एउटा समस्या छ र त्यहाँको जनताहरूको केही मागहरू पनि रहेका छन् भने र लगानी जुटाउने कुरामा तत्कालको समयमा भारतीय कम्पनीहरूबाट अफर आएको हो, सो सम्बन्धी सायद निर्णय नभएको होला।
अहिले त सडक निर्माण सँगसँगै उद्योग पनि हेटौँडा कपडा कारखाना अनि अब उद्योग पनि सेनालाई दिने भन्ने भइरहेछ, के हो यो?
हजुर, यो चाहिँ चिनिया सरकारबाट सहयोग स्वरूप निर्मित उक्त कारखाना धेरै वर्षदेखि अन्यलको अवस्थामा रहेको र त्यसलाई चाहिँ उत्पादनमूलक ढङ्गले परिचालन गर्ने भन्ने नेपाल सरकारको नीति बमोजिम हाललाई सुरक्षा अङ्गको युनिफर्महरू मात्र उत्पादन गर्न सक्यो भने धेरै टेवा पुग्ने भन्ने भएबाट उद्योग मन्त्रालयसँग नेपाली सेनाको सोको लागि समन्वय भइरहेको छ।
भागा उद्योगहरू सबै बन्द भएपछि अनि भारतको अघोषित नाकाबन्दीले हामी कति परनिर्भर छौँ भनेर देखाइसकेपछि अब चाहिँ उद्योग सञ्चालन गर्नुपर्छ युनिफर्मका लागि भयो नि भन्ने होला।
यो कुरा त केही समय अगाडि नै भएको हो, तर हाल चाहिँ द्रुत गतिमा बढेको देखिन्छ।
म एमसीआर टिमलाई नेपाली सेनाले सडक बनाइरहेका त्यो दृश्यहरू देखाइदिन आग्रह गर्छु र हामी कुरा गरिरहेका छौँ। 8 जिल्लामा सडक पुर्याउनु भयो जिल्ला सदरमुकाममा, कस्तो हुन्छ सडक गाडी गइसकेपछि यो दृश्य कहाँको हो?
हजुर, यो रसुवामा यो जुन दृश्य देखाइरहेको छ, यो मर्स्याङ्दी नदीमा नेपाली सेनाका जवानहरू तरेर भिर फोड्दै गरेको हो भने हेलिकप्टरबाट कम्प्रेसर मेसिन हिमाल पारीको जिल्ला मनाङमा उडाउँदै लगिरहेको दृश्य हो र तत्कालको समयमा एकदमै चाहिँ नि भावात्मक हुन्छ सडक सञ्जाल पुग्दाखेरि र यो चाहिँ अति चाहिँ
त्यो जो खुसियाली हुन्छ त्यो पहिलो पटक गाडी पुग्दाखेरि आम जनताको त्यो महसुस गर्नु भएको छ?
हो एकदमै। त्यसमा जुन अहिले देखिरहेका छौँ यो उर्लोदो साउन महिनाको मर्स्याङ्दीको भेलमा सेनाले क्रस गरिरहेको छ भने हिमाल पार गरेर कम्प्रेसर मेसिन लग्दै गरेको दृश्य देखाइरहेको छ भने यो भिरहरूमा सडक कसरी खोलिन्छ भन्ने जुन कार्यहरू भइरहेको छ।
कतिको अप्ठ्यारो छ सडक निर्माण कार्य?
यो भिर नेपाल भनेको यो भिरै भिरको देश हो। यसमा 83% पहाडी भेग भएको हुनाले यो भिर इलाकामा काम गर्न नसकेको खण्डमा कुनै पनि सडक मात्र होइन, जलस्रोत, कृषि र अन्य कुनै पनि कार्यहरू निर्माण नहुने हुनाले सुरुमा यो भिर फोड्नु नै अति आवश्यक छ।
तपाईँहरूसँग त सामान पर्याप्त होला नि सडक निर्माणका लागि,
हो, भिर फोड्ने टेक्नोलोजी हामीसँग अहिले पर्याप्त छ।
तर वैशाख 12 गते गएको भूकम्पपछि धरहरा मुनि च्यापिएका मान्छेहरूलाई निकाल्नका लागि सेनासँग भएका औजार ती गाडीहरू ल्याउँदाखेरि बाटोमै तेल सकिएको थियो।
तत्कालको समयमा त्यो भेटरन हस्पिटलको निर्माणको लागि परिचालन गरिएको एक्सकाभेटर थियो, त्यो तुरन्त मद्दत गर्ने सिलसिलामा अलिकति अत्तालिँदाखेरि तेल नभरिकन लगेको अवस्था हो, तर तत्कालै चाहिँ तेल भरियो र काम सुचारू भयो।
सेनाको भूकम्पपछि रेस्क्यु अपरेसनमा जुन नेपाली सेनाले काम गर्यो त्यो देख्यौँ, तर पुनर्निर्माणका लागि तपाईँहरूलाई जिम्मेवारी नदिएको हो कि पुनर्निर्माणमा सेनाले चासो नदेखाएको हो?
सो सम्बन्धमा नेपाली सेनाबाट राष्ट्रिय योजना आयोग र नेपाल सरकारलाई केही चासो व्यक्त गरेको अवस्था हो, तर यो नेपाल सरकारबाट सो सम्बन्धमा कुनै निर्णय नआइसकेको कारणले नेपाली सेनाको भूमिका रहेन।
के के छन् चुनौतीहरू सडक निर्माण गर्दाखेरि, अप्ठ्याराहरू?
चुनौतीहरू हजुर, सबैभन्दा पहिला त वैशाख 12 गतिको भूकम्प र दक्षिणको नाकाको समस्याको कारणले चुनौती नेपाली सेनालाई मात्र होइन राष्ट्रलाई एकदमै थप भएको छ र सबैभन्दा पहिला उत्तरी नाकाहरू शीघ्रता शीघ्र खोल्नुपर्ने बाध्यता रहेको छ भने व्यापार विविधीकरण गर्नुपर्ने हुन्छ।
भौगोलिक रूपमा त तपाईँले कुरा गरिसक्नुभयो, त्यसबाहेकका?
त्यस्तै सडक र ऊर्जालाई उच्च स्तरमा र विशेष योजना तोकिएर काम गर्नुपर्ने हुन्छ।
हवाई मार्ग पनि सोही अनुसार काम गर्नुपर्ने हुन्छ र बेसिक आइटम्सहरूको उद्योग स्वावलम्बन हुने, आत्मनिर्भर हुने पनि यथाशीघ्र खोल्नुपर्ने हुन्छ र भविष्यको चुनौतीलाई पनि मध्यनजर गर्दै नेपाली सेनाले एउटा डाटा ब्याङ्क स्थापना गर्ने कार्यक्रम रहेको छ भने क्विक रियाक्सन टिम पनि खडा गर्ने तयारीमा रहेको छ र जुन वैशाख पछिको भूकम्प पछिको जुन पाठ सिकियो त्यसले गर्दाखेरि सेनालाई धेरै सतर्क बनाएर अगाडि बढ्ने प्रेरणा मिलेको छ।
पर्याप्त औजारहरू छन्?
छैनन्। सो चाहिँ
यसअघि विकास समिति, संसदको विकास समितिले पनि सेनालाई सडक निर्माण अथवा विकासको काममा लगाऊ र सुसज्जित बनाऊ, जे आवश्यक छ त्यो देऊ भनेर निर्देशन दिएको थियो। के कति काम भएको छ?
सो सम्बन्धमा नेपाली सेनामा गृह कार्य भइरहेको छ। सायद केही हप्तामै उक्त गृह कार्यबाट आएको प्रतिवेदन नेपाल सरकारमा पेश हुनेछ र नेपाल सरकारले सो सम्बन्धी कार्य छिटै गर्ला।
अब त उत्तरतिरका नाका खोल्नका लागि ढिलाइ गरिनु हुँदैन भन्ने छ, त्यसका लागि तपाईँहरूलाई जिम्मेवारी दिइएको छ। रसुवा केरुङ नाका, अन्य नाका देला सरकारले, त्यो अवस्थामा तपाईँहरूलाई के के आवश्यक पर्छ भनेर के त्यस्तो दिनुभएको छ सरकारलाई?
हजुर छ। हामीले केही उपकरणहरू, केही तालिमहरूको हामीले गृह कार्य गरेका छौँ। सो छिटै नै नेपाल सरकारले बुझाइनेछ।
मेन पावर पर्याप्त छ,
मन पावर पर्याप्त छ।
आवश्यकता भनेको
आवश्यकता भनेको केही उपकरण, तालिम र चाहिँ जुन अहिले विशेषज्ञ, विभिन्न विशेषज्ञहरू जस्तो भूगर्भशास्त्रीहरू, हाइड्रोलोजिस्टहरू जुन सेनामा हाल छैनन् तिनीहरूको आवश्यकता खड्किएको देखिएको छ। सो समेत राखेर नेपाल सरकारमा प्रतिवेदन पेश गरिनेछ।
सरकारले मागे जति बजेट दिन्छ,
त्यो मागे जति बजेट आउँदैन, त्यसमा योजना आएको हरेक वर्ष सिलिङ राख्ने चलन छ। त्यस
तर कस्तो विडम्बना है, सरकारले बजेट खर्च गर्न सक्दैन, फ्रिज हुन्छ बजेट, बाटो बनाउँछु भन्दाखेरि सरकारले बजेट दिँदैन।
हजुर हजुर, त्यसको आफ्नै सिस्टम हुने रहेछ। त्यसले गर्दाखेरि जहाँ खर्च हुन्छ त्यहाँ समेत दिनलाई केही समय लाग्ने रहेछ।
हामीले बुझ्ने भनेको त सरकारले बजेट खर्च गर्न सकेको छैन, अर्कोतिर सडक बनाइरहेको सेनालाई बजेट दिइरहेको छैन, त्यही बुझ्ने होइन सर्वसाधारण।
हजुर, त्यो प्रक्रिया लामो छ र बजेट खर्च हुने नहुने भन्ने कुराहरू चाहिँ वैशाख जेठ नभइकन थाहा नहुने कारणले र अन्त्यमा मात्रै थाहा हुने कारणले धेरै जसो बजेट फ्रिज हुने गरेको हो।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद दीपकजी।